बालेन र हर्क साम्पाङ बीच नयाँ पार्टी निर्माणबारे छलफल, हर्कको खण्डन, सुमना श्रेष्ठ संयोजक बन्ने चर्चा। दर्शकवृन्द, अमेरिकामा बस्दै आएका कलाकार भगवान भण्डारीले सामाजिक सञ्जाल मार्फत काठमाडौँका मेयर बालेन्द्र शाह, धरानका मेयर हर्क साम्पाङ र विभिन्न देशमा बसोबास गरिरहेका 20 जना युवाबीच नयाँ राजनीतिक दल निर्माणबारे छलफल भएको दावी गरेका छन्। उनले आफ्नो फेसबुक ह्यान्डल मार्फत सार्वजनिक गरेको भनाइ अनुसार सो छलफल गम्भीर र सकारात्मक रूपमा भएको र पुराना भ्रष्टाचारमूलक संरचनालाई विस्थापित गर्ने उद्देश्य बोकेको नयाँ शक्ति निर्माणको एजेन्डामा सहभागीहरू सहमत भएको उल्लेख गरेका छन्। भण्डारीका अनुसार उक्त छलफल करिब 65 मिनेट लामो थियो, जहाँ सहभागीहरूबीच राजनीतिको नयाँ विकल्प निर्माण गर्ने एजेन्डामा खुलेर कुरा गर्ने भए। सुमना श्रेष्ठलाई उक्त सम्भावित नयाँ दलको संयोजक बनाउने प्रस्तावमा धेरैले समर्थन जनाए पनि केहीले असहमति जनाएका थिए। तथापि अनन्त समग्रमा सबैको समर्थन रहेको भण्डारीको दाबी रहेको छ। सुमना श्रेष्ठ अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा सांसद रहेकी छन् र केही समय अघि मात्र पार्टीको सहमहामन्त्री पदबाट राजीनामा दिएकी छन्। उनले एक व्यक्ति एक पद भन्ने सिद्धान्तमा अडिग रहँदै त्यो जिम्मेवारी छाडेकी हुन्। संयोगवश सुमना श्रेष्ठ लामो समय अमेरिका बसेकी थिइन्, जुन कारण पनि भण्डारीको फेसबुक पेजमा उल्लेख गरिएको जुन कुरा छ त्यो अनुमानलाई पनि बल मिलेको छ। यद्यपि यो पुष्टि भइसकेको छैन। यसैबीच मेयर हर्क साम्पाङले भने आफू र बालेनसहित 20 जनाको सहमतिमा नयाँ पार्टी निर्माणबारे छलफल भएको भन्ने खबरलाई पूर्ण रूपमा खण्डन गरेका छन्। सामाजिक सञ्जाल मार्फत स्पष्टीकरण दिँदै उनले भनेका छन्, हर्क बालेनसहित नयाँ पार्टी खोल्न 20 जनाको सहमति भएको भन्ने असत्य खबरले बजार पिटेको रहेछ। त्यस्तो कुनै भर्चुअल मिटिङ नबसेको सबैलाई जानकारी गराउँदछु। हर्कको यो प्रत्यक्ष खण्डनपछि उक्त बहसको यथार्थमाथि प्रश्न चिन्ह उठेको छ। सामाजिक सञ्जालमा आएका यस्ता दाबी र खण्डनहरूले स्वतन्त्र धारका नेताहरूबीच नयाँ समीकरण बनिरहेको हो त भन्ने कौतूहलतामा थपिएको छ। खास गरी आगामी निर्वाचनलाई लक्षित गर्दै स्वतन्त्र हैसियतमा उदाएका नेताहरू नयाँ शक्ति बनाउने होडबाजीमा लागेका छन् कि भन्नेमा पनि धेरैले आशंका गरिरहेका छन्। बालेन शाहले भने अहिलेसम्म कुनै औपचारिक टिप्पणी गरेका छैनन्, तर उनको वरिपरि रहेका युवाहरूले पछिल्लो समय वैकल्पिक राजनीतिक दलको आवश्यकता र त्यसको सम्भावित संरचनाबारे छलफल गरिरहेका छन् भन्ने चर्चा चल्दै आएको छ। बालेनले सार्वजनिक रूपमा पार्टी खोल्न अभिव्यक्ति दिएका छैनन्, तर स्रोतहरूका अनुसार उनी आफ्ना नजिकका समर्थकहरूसँग वैकल्पिक राजनीतिक विकल्पबारे मन्थन गरिरहेका छन्। दोस्रोतर्फ हर्क साम्पाङले चाहिँ यसअघि 2084 को निर्वाचन अघि नयाँ दल गठन गर्ने आफ्नो चाहना सार्वजनिक गरिसकेका थिए। उनले नयाँ सोच, नयाँ नेतृत्व र जनताको पक्षमा काम गर्न दल बनाउने घोषणा गरेका थिए। यद्यपि पछिल्लो वक्तव्यले उनी तत्काल त्यस्तो प्रक्रियाबाट पछि हट्न खोजिरहेका छन् कि भन्ने अनुमान पनि गर्न सकिन्छ। अर्कोतर्फ भगवान भण्डारीले लेखेको भनाइअनुसार छलफलमा सहभागी युवाहरूले पार्टीको नयाँ नामको विषयमा पनि कुरा अगाडि बढाएको उल्लेख उनी लेख्छन्। 20 जना जोडिएर गरिएको लगभग 65 मिनटको बहस पूर्ण सकारात्मक रहेको महसुस गरेको छु। उनका अनुसार सबै सहभागीहरू एक संयोजक र बाँकी सहसंयोजक रहने संरचनामा सहमत भएका थिए। यसमा सुमना श्रेष्ठ संयोजक बन्ने प्रस्तावमा सहमति देखिएको दावी गरिएको हो। यद्यपि यी सबै सूचनाहरू अहिलेको अवस्थामा एकतर्फ सामाजिक सञ्जालका दाबीहरू र अर्कोतर्फ तीमध्ये केहीको प्रत्यक्ष खण्डनबीच अल्झिएका छन्। साँचो तथ्य समयसँगै स्पष्ट हुनेछ, तर एक कुरा चाहिँ पक्का देखिन्छ, नेपालको राजनीतिक भूमिमा स्वतन्त्र धारका नेताहरू अब मौन रहने पक्षमा छैनन्। आगामी निर्वाचनमा वैकल्पिक शक्तिको रूपमा नयाँ मोर्चा उभिन सक्ने सम्भावना अहिलेको वातावरणमा अझ बलियो हुँदै गएको छ। हर्क बालेन जस्ता स्थानीय तहबाट उदाएका नेताहरूको लोकप्रियता, सुमना श्रेष्ठ जस्ता युवा नेतृत्वहरूको संलग्नताले त्यो समीकरण अझ रोचक बन्ने सङ्केत गरेको छ। तर अहिलेका लागि यो सबै सम्भावना र आकलनबाजीकै तहमा सीमित छन्। औपचारिक घोषणा नभएसम्म कुनै निश्चित निष्कर्षमा पुग्न समयपूर्व अनुमान गर्न हुन सक्छ। जनता र राजनीतिक विश्लेषकहरूलाई यस्तो हल्लामा होसियारी अपनाउन हर्क साम्पाङले आग्रह गरिसकेका छन्।
वैकल्पिक राजनीतिक शक्ति निर्माणबारे छलफल भएको भन्ने दाबी यथार्थ हो वा अपवाह, त्यो अझै प्रमाणित भइसकेको छैन। हर्कको खण्डनले यसबारे थप अन्यलता ल्याएको छ। तर स्वतन्त्र धारका नेताहरूबीच सहकार्य र सम्भावित नयाँ पार्टी गठनका लागि सम्भावनालाई पूर्ण रूपमा नकार्न पनि सकिँदैन। निकट भविष्यमा यसबारे थप स्पष्टता आउने अपेक्षा गर्न सकिन्छ।